नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीबाट प्रेजेन्टेसन अफ the data हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। अब आजको कक्षामा चाहिँ हामी स्ट्याटिस्टिक्स अन्तर्गत चाहिँ प्रेजेन्टेसन अफ डेटा है त्यो हेर्न गइरहेछौँ। अब योभन्दा अघिल्लो च्याप्टरमा चाहिँ हामीले स्ट्याटिस्टिक्सकै क्लासिफिकेसन अफ डेटाको बारेमा स्टडी गरेका थियौँ। अब यता चाहिँ हामी त्यो डेटालाई कसरी प्रेजेन्ट गर्ने त त्यतातिर लाग्छौँ है। अब यो डेटालाई प्रेजेन्ट गर्दाखेरि हाम्रो स्टार्टिङमा छ हिस्टोग्राम। अब हिस्टोग्राम भनेको के हो त है त? Histogram is a graphical representation of a frequency distribution. जुन त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ नि, त्यो डेटाको हामीले लिएको फ्रिक्वेन्सी हो, त्यसलाई चाहिँ हामीले एउटा रेक्ट्याङ्गुलर बक्समा रिप्रेजेन्ट गर्छौँ है। अब यो हिस्टोग्राम चाहिँ तपाईँको नर्मली हाम्रो बार ग्राफ जस्तै गरेर बनाउँछ, तर अब बार ग्राफमा चाहिँ तपाईँको ग्यापहरू हुन्छन् भने यो हिस्टोग्राम चाहिँ तपाईँले कन्टिन्युसली बनाउनुपर्छ है त। अब यो कसरी कन्स्ट्रक्ट गर्ने, यसको मेथड्स अफ कन्स्ट्रक्टिङ हिस्टोग्राम मैले यहाँ लेखिदिएको छु। Okay, on a paper or a graph paper, graph paper भयो भने तपाईँलाई झन् सजिलो हुन्छ है। ड्र अ होराइजेन्टल लाइन, त्यो चाहिँ एक्स एक्सिस भयो, and vertical line Y axis है त। त्यस्तै गरेर mark the class limits on the X axis, त्यो एक्स एक्सिसमा चाहिँ हामी त्यो क्लासको चाहिँ होइन त्यो जुन लिमिटहरू हुन्छ नि, जस्तै त्यो 0 to 10 त्यो क्लास इन्टरभल भनौँ न, त्यसलाई रिप्रेजेन्ट गर्छौँ। त्यस्तै गरेर हामीले वाइ एक्सिसमा चाहिँ त्यसको फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छौँ है त, भनेको नम्बर अफ डेटालाई रिप्रेजेन्ट गर्छौँ है। अनि त्यसपछि construct the rectangles with class intervals as basis. जुन त्यो एक्स एक्सिसमा हामीले बनाएको क्लास इन्टरभल छ नि, त्यसलाई चाहिँ बेस मानेर होइन, अनि त्यो हाम्रो यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ त त्यसलाई चाहिँ हामी हाइट मानेर हामी यहाँ कन्स्ट्रक्ट गर्छौँ है। यो चाहिँ एज हाइट्स है। अब frequency polygon curve, frequency polygon curve भनेको के हो त भन्दाखेरि यो फ्रिक्वेन्सी जुन हामीले त्यो फ्रिक्वेन्सी लिन्छौँ नि, हो त्यो फ्रिक्वेन्सी र त्यसको करेस्पोन्डिङ क्लासको मिड पोइन्ट भनौँ न होइन, त्यो क्लासको मिड पोइन्ट र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई चाहिँ हामीले पोइन्टहरू प्लट गर्दै त्यहाँबाट एउटा लाइन बनाउँदै गयो भने यो चाहिँ नर्मली एउटा लाइन ग्राफ हो है, त्यसलाई चाहिँ हामी फ्रिक्वेन्सी कर्भ भन्छौँ है त। Frequency polygon curve is a visual representation of a data है त। The visualization tool is use to understand the shape and size of the data. जुन यो भिजुअलाइजेसन टुल्सहरू छ नि, यो चाहिँ तपाईँको अब हिस्टोग्राम पनि पर्ने भयो होइन, फ्रिक्वेन्सी पोलिगन कर्भ पनि पर्ने भयो। त्यस्तै गरेर it is a line graph of class frequency है त। त्यो जुन क्लासको फ्रिक्वेन्सी छ नि त्यसको लाइन ग्राफलाई नै हामी यसको फ्रिक्वेन्सी पोलिगन कर्भ भन्छौँ है। अब यहाँ in preparing a frequency polygon the first step is to plot the points that have the mid points. अब तपाईँले मिड पोइन्ट झिक्नुपर्छ यहाँ। अब मिड पोइन्ट कसरी झिक्ने अहिले त्यो म एउटा फर्मुला देखाइदिन्छु। त्यस्तै गरेर अफ the intervals, त्यो जुन क्लास इन्टरभलको मिड पोइन्ट झिक्नुपर्छ र त्यसैको करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई चाहिँ हामीले कोअर्डिनेटको फर्ममा रिप्रेजेन्ट गर्दै जानुपर्छ है त। अब formula to find the mid points of frequency polygon है, भनेको मिड पोइन्ट झिक्ने फर्मुला भनेको upper limit plus lower limit divided by 2 है त। अब एउटा यहाँ वर्कआउट एक्जाम्पल छ। अब यसमा चाहिँ मैले तपाईँको हिस्टोग्राम कसरी बनाउने र फ्रिक्वेन्सी पोलिगन कर्भ कसरी बनाउने भनेर मैले तपाईँलाई यहाँ देखाएको छु। अब मानिलिउँ हाम्रो क्लास इन्टरभल चाहिँ 0 to 10 होइन, त्यसको फ्रिक्वेन्सी 10 छ, 10 to 20 जसको फ्रिक्वेन्सी 15 छ, 20 to 30 त्यसको फ्रिक्वेन्सी 20 छ, 30 to 40 त्यसको फ्रिक्वेन्सी 25 छ र 40 to 50 जसको फ्रिक्वेन्सी चाहिँ 20 छ। अब यसलाई चाहिँ हामी पहिला सुरु हिस्टोग्राममा देखाउँ, त्यसपछि फ्रिक्वेन्सी पोलिगनमा देखाउँ है त। अब त्योभन्दा अगाडि एउटा यहाँ सानो एउटा टेबल बनाउँ, हाम्रो यो अर्डर पेयर्सको टेबल भनौँ न। अब त्यो अहिलेकै मार्क्स भनेको अहिलेकै क्लास इन्टरभल हो 0 to 10, 10 to 20। यसको मिड पोइन्ट हाम्रो फर्मुला अनुसार के थियो त, upper limit plus lower limit divided by 2 भनेको यसको अप्पर लिमिट 10 छ, लोवर लिमिट 0 छ भनेपछि 10 प्लस 0 भनेको 10 हुन्छ, डिभाइडेड बाई 2 भनेको 5 आउँछ है। त्यस्तै गरेर 20 प्लस 10 भनेको 30 हुन्छ, डिभाइडेड बाई 2 भनेको 15। अनि यसको पनि त्यसरी नै हामीले मिड पोइन्ट झिक्छौँ 25, यसको पनि त्यसरी नै मिड पोइन्ट झिक्छौँ 35 र यसको पनि त्यसरी नै मिड पोइन्ट झिक्दाखेरि 45 आउँछ है। अब हाम्रो फ्रिक्वेन्सी चाहिँ हाम्रो 10, 15, 20, 25, 20 दिएको छ, जसको टोटल सम चाहिँ 90 हुन्छ है। अब यसको अर्डर पेयर्स, यसको मिड पोइन्ट र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीको अर्डर पेयर्स है। यो चाहिँ किन चाहिन्छ भने हामीलाई अहिले त्यहाँ फ्रिक्वेन्सी पोलिगन बनाउनको लागि चाहिन्छ है त। यो चाहिँ फ्रिक्वेन्सी पोलिगन्सको कोअर्डिनेट्स हो है। So these are the coordinates of the frequency polygon है त। यसलाई अर्डर पेयर्सको फर्ममा लेखाएको छु मैले। यो चाहिँ तपाईँको मिड पोइन्ट भयो है। अब यो लिने तरिका चाहिँ तपाईँको के हो त, हामीले मिड पोइन्ट लिन्छौँ अनि त्यसैको करेस्पोन्डिङ फ्रिक्वेन्सी लिन्छौँ है त। यहाँ मैले देखाइदिएको छु एमएफ भनेको चाहिँ मिड पोइन्ट र त्यसैको करेस्पोन्डिङ फ्रिक्वेन्सी है। अब यसलाई हामी यहाँ हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगनमा देखाउँ। ओके, अब हाम्रो 0 to 10 को मिड पोइन्ट भनेको 5 छ र त्यसको करेस्पोन्डिङ होइन हाम्रो फ्रिक्वेन्सीको कोअर्डिनेट्स भनेको 5 र 10 छ। एउटा हामीले रेक्ट्याङ्गुलर, यो चाहिँ तपाईँको येलो येलो पार्टले सेलेक्ट गरेको चाहिँ तपाईँको यहाँ हिस्टोग्राम हो है। अनि यो ब्लू लाइनले बनाएको यो ग्राफ चाहिँ तपाईँको फ्रिक्वेन्सी पोलिगन भयो है त। अब यो कसरी बनाउने मैले भनिसकेको छु तपाईँहरूलाई। 0 to 10 class इन्टरभलको होइन म्याक्सिमम तपाईँको फ्रिक्वेन्सी के थियो भन्दाखेरि 10 थियो, त्यही भएर हामीले 10 सम्मको लागि एउटा ब्लक बनायौँ, रेक्ट्याङ्गुलर ब्लक बनायौँ। त्यस्तै गरेर 10 to 20 को लागि हाम्रो म्याक्सिमम फ्रिक्वेन्सी के थियो त 15 थियो। त्यसैसँग हामीले एउटा के बनायौँ त, अघि हामीले हिस्टोग्राम बनाउँदाखेरि के बनाएको थियौँ त, यक्स एक्सिसमा चाहिँ तपाईँको क्लास इन्टरभल लिन्छौँ एज अ बेस, अनि यो वाइ एक्सिसमा चाहिँ त्यसैको corresponding frequency as a height लिन्छौँ है। अब यसको हाइट भनेको 15 छ, त्यही भएर हाम्रो एउटा रेक्ट्याङ्गुलर यहाँ ब्लक लिन्छौँ हामीले जसको हाइट चाहिँ 15 छ र जसको बेस चाहिँ 10 देखि 20 छ है। त्यस्तै गरेर 20 टु 30 को हाइट भनेको तपाईँको 20 छ है। अनि त्यस्तै गरेर 30 टु 40 को हाइट भनेको तपाईँको 25 छ। त्यस्तै गरेर 40 टु 50 को हाइट भनेको तपाईँको चाहिँ के छ त 20 छ है त। हामीले यसरी चाहिँ हिस्टोग्राम कन्स्ट्रक्ट गर्छौँ। यहाँ चाहिँ कुनै पनि ग्याप हुनु हुँदैन, जस्ट तपाईँले त्यो बार ग्राफ बनाएको जस्तै हो। अलिकति के ध्यान दिनु पऱ्यो भन्दाखेरि यो चाहिँ तपाईँको कन्टिन्युस बार ग्राफ हो होइन, त्यो चाहिँ तपाईँको डिस्क्रिट बार ग्राफ हो भनौँ न। डिस्क्रिट भनेको छुट्टेको भनौँ न होइन, नर्मली डिस्क्रिट चाहिँ नभनौँ है। त्यो चाहिँ तपाईँको हाम्रो बार ग्राफ चाहिँ तपाईँको के हुन्छ त, एउटा ब्लक यहाँ बनायो भने अलिकति ग्याप लिएर हामीले अर्को ब्लक यहाँ बनाउँछौँ है। यसलाई चाहिँ यो चाहिँ छुट्टेको टाइपको ग्राफ हो, बार ग्राफ हो होइन। यो पनि बार ग्राफ नै हो तर कन्टिन्युस बार ग्राफ है त। यसमा चाहिँ हामी ब्रेक लिँदैनौँ है, जस्तै 0 देखि 10, 10 देखि 20 भन्दै कन्टिन्युस बनाउँदै जान्छौँ कि यसलाई चाहिँ हाम्रो हिस्टोग्राम भन्छ है त। अब फ्रिक्वेन्सी पोलिगन कर्भको लागि चाहिँ हामी त्यही मिड पोइन्ट र होइन अघिको 0 टु 10 को मिड पोइन्ट 5 थियो र यसको कोअर्डिनेट कति थियो त भनेको फ्रिक्वेन्सीको कोअर्डिनेट 10 थियो भनेपछि 5 र 10, यसको कोअर्डिनेट चाहिँ 5 र 10 भयो। त्यसै गरेर 10 टु 20 को मिड पोइन्ट 15 छ र 15 को फ्रिक्वेन्सी के छ त 15 नै छ भनेपछि यो रेड डटले यहाँ रिप्रेजेन्ट गर्यो है। त्यस्तै गरेर 20 टु 30 को मिड पोइन्ट भनेको 25 र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 20। त्यस्तै गरेर 30 टु 40 को मिड पोइन्ट भनेको 35 र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 25। त्यस्तै गरेर 40 टु 50 को मिड पोइन्ट भनेको 45 र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 20। अब यो जुन रेड रेड डट छ नि यसलाई चाहिँ हामीले एउटा स्ट्रेट लाइनले जोइन गर्छौँ है, किनकि यो लाइन ग्राफ हो, त्यही भएर हामीले चाहिँ एउटा स्ट्रेट लाइन बनाउनु पर्छ यहाँ है त। ओके, यहाँ चाहिँ तपाईँको एउटा फ्रिक्वेन्सी पोलिगन र हिस्टोग्राम मैले दुइटै एकैचोटि देखाइदिएको छु है। तपाईँले यसलाई यसरी कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ है। अब अर्को छ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ, जसलाई हामीले ओजाइभ कर्भ पनि भन्छौँ। यसको लागि चाहिँ तपाईँको हाम्रो नर्मली ओजाइभ कर्भ चाहिँ तपाईँको दुईवटा हुन्छ, एउटा लेस देन ओजाइभ, अर्को मोर देन ओजाइभ। यो चाहिँ के हो भन्दाखेरि लेस देन फ्रिक्वेन्सी कर्भ र मोर देन फ्रिक्वेन्सी कर्भ भन्न खोजेको है त। यो चाहिँ तपाईँको है लेस देन सिएफ कर्भ होइन, यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ, यो चाहिँ तपाईँको more than cumulative frequency curve है, अरू केही पनि होइन यो है। अब यसलाई हामी कसरी बनाउँछौँ त? अब नर्मली यसको कन्स्ट्रक्सन पनि त्यो हाम्रो अगाडिको फ्रिक्वेन्सी पोलिगन जस्तै हो, तर अलिकति यहाँ चाहिँ हामीले एउटा स्मुथ कर्भले ड्र गर्छौँ है, किनकि यो चाहिँ कर्भ हो, त्यो चाहिँ पोलिगोनल कर्भ हो, त्यो चाहिँ पोलिगनको लाइन ग्राफ भनौँ न। लाइन ग्राफको लागि चाहिँ हामीले स्ट्रेट लाइन युज गर्छौँ, यसमा चाहिँ हामीले फ्री ह्यान्ड एउटा कर्भ बनाउँदै जान्छौँ है त। अब steps of constructing ogive curve. अब ओजाइभ कर्भ कसरी कन्स्ट्रक्ट गर्ने भन्दाखेरि पहिला सुरु त हामीलाई फ्रिक्वेन्सी टेबलबाट क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल चाहिन्छ है। हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। अब तपाईँले लेस देन ओजाइभ बनाउनु भएको छ भने लेस देन सिएफ टेबल चाहियो, मोर देन ओजाइभ बनाउनु भएको छ भने मोर देन सिएफ टेबल चाहियो है त। त्यो दुइटै चाहियो भनौँ न, तपाईँले यदि दुइटै बनाउनु भएको छ भने चाहिँ। त्यस्तै गरेर mark the actual upper class limits along the X axis. X एक्सिसमा चाहिँ हामी त्यसको अप्पर लिमिट लिन्छौँ है, अप्पर लिमिट लिन्छौँ। अनि अप्पर लिमिट लिएर चाहिँ त्यसपछि हामी mark the cumulative frequency of respective class along the Y axis. अब त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामी केमा लिन्छौँ त वाइ एक्सिसमा लिन्छौँ है। अनि त्यसपछि हामी plot the points, upper limits र करेस्पोन्डिङ क्युमुलेटिभ फ्रिक्वेन्सीलाई प्लट गर्छौँ है त। Also plot the lower limit of the lower class भनेको चाहिँ यो चाहिँ तपाईँको lower limit of the lower class चाहिँ तपाईँको मोर देन ओजाइभको लागि चाहिँ हामीलाई चाहिन्छ है। अहिले म त्यहाँ देखाउँछु। त्यस्तै गरेर join this points with a smooth curve भनेको हामीले एउटा स्मुथ फ्री ह्यान्ड कर्भले जोइन गर्छौँ है, किनकि यो लाइन ग्राफ होइन होइन, त्यसको लागि चाहिँ हामीलाई फ्री ह्यान्ड यसलाई एउटा कर्भको फर्ममा बनाउनु पर्ने हुन्छ है त। ओके, अब यहाँबाट चाहिँ एउटा वर्कआउट इक्जाम्पल हेरौँ। फ्रम the given data अथवा from the data given below construct the ogive curve. यो ओजाइभ कर्भ भने चाहिँ तपाईँको लेस देन र मोर देन दुइटै हो है त। एउटा डेटा दिएको छु मैले यहाँ। अब त्यसको corresponding less than ogive sorry less than cumulative frequency र more than cumulative frequency table मैले यहाँ रेस्पेक्टिभली बनाइदिएको छु। अब यो चाहिँ कसरी बनाउने मैले अघिल्लो सेक्सनमा भनेको थिएँ हाम्रो क्लासिफिकेसन अफ डेटा अन्तर्गत है, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। अब लेस देन सिएफ भनेको तपाईँको 8 भयो, 8 प्लस 40 48 भयो होइन, 48 प्लस 42 भनेको 90 भयो, 90 प्लस 10 भनेको 100 भयो। भनेपछि यो नम्बर अफ फ्रिक्वेन्सी र यो हाम्रो लेस देन सिएफ र मोर देन सिएफको यो माथिको यो भाग चाहिँ मिल्नुपर्छ है त। मोर देन सिएफ पनि तपाईँको यसरी नै बनायौँ हामीले है। अब यसलाई चाहिँ हामी ओजाइभ कर्भमा हेरौँ है त। अब यहाँनिर मैले दुईवटा कर्भ बनाएको छु, एउटा लेस देन ओजाइभ र अर्को मोर देन ओजाइभ हो। अब लेस देन ओजाइभको लागि हामीले के गरेको थियौँ त, यो एक्स एक्सिसमा तपाईँको अप्पर लिमिटहरू लेखेको थियौँ, भनेको क्लास इन्टरभलको अप्पर लिमिट भनेको 0 टु 20 को अप्पर लिमिट 20, 20 टु 40 को अप्पर लिमिट 40, 40 टु 60 को अप्पर लिमिट 60, 60 टु 80 को अप्पर लिमिट 80 है त। अब यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी के थियो त तपाईँको, हामीले यसमा चाहिँ लेस देन सिएफ हेर्छौँ है। यो लेस देन ओजाइभको लागि चाहिँ लेस देन सिएफ हेर्छौँ भनेको तपाईँको 20 भन्ने अप्पर लिमिटको होइन हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सी के थियो त 8 थियो। त्यस्तै गरेर 40 भन्ने क्लास इन्टरभलको अप्पर लिमिटलाई, अप्पर लिमिटको भनौँ न क्लास इन्टरभलको अप्पर लिमिटको चाहिँ करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 48 थियो। त्यस्तै गरेर हाम्रो 40 to 60 भनेको 60 भन्ने अप्पर लिमिट भएको क्लास इन्टरभलको चाहिँ करेस्पोन्डिङ फ्रिक्वेन्सी 90 थियो। त्यो भनेको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको कुरा गरिरहेको छु मैले यहाँ है। यसमा चाहिँ तपाईँले नझुकिनुहोस्, यो फ्रिक्वेन्सी मात्र होइन, यो चाहिँ तपाईँको क्युमुलेटिभ फ्रिक्वेन्सी पनि हो है। यसलाई चाहिँ हामी क्युमुलेटिभ फ्रिक्वेन्सी लेखौँ है त। यस्तै गरेर यसमा पनि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको रिप्रेजेन्टेसन हो भनौँ न। यो चाहिँ तपाईँको क्युमुलेटिभ फ्रिक्वेन्सी हो है, यो पनि तपाईँको क्युमुलेटिभ फ्रिक्वेन्सी हो है त। अब त्यस्तै गरेर 60 to 80 upper limit 80 छ, जसको करेस्पोन्डिङ तपाईँको होइन फ्रिक्वेन्सी चाहिँ 100 छ है त, क्युमुलेटिभ फ्रिक्वेन्सी है। अब यसलाई हामीले एउटा फ्री ह्यान्डले ड्र गर्छौँ जुन यो येल्लो पार्टले रिप्रेजेन्ट गरेको छ है, यसलाई फ्री ह्यान्ड कर्भ भन्छ है त। अब त्यस्तै गरेर मोर देन ओजाइभको लागि चाहिँ हाम्रो 0, यसको यो भनेको चाहिँ तपाईँको यो कोअर्डिनेटलाई चाहिँ कसरी पढ्ने भन्दाखेरि यो चाहिँ तपाईँको लेस देन 20को 8 होइन, लेस देन 40को 48, लेस देन 60को 90, अनि त्यसपछि लेस देन 80को तपाईँको 100 भनेर हामीले त्यो जुन फ्रिक्वेन्सीमा बनाएको थियौँ नि होइन, यो 60 to 80 भनेको होइन 60 to 80 भन्ने बित्तिकै लेस देन 80 भनेर बुझिन्छौँ क्या हामीले चाहिँ। त्यस्तै गरी यो मोर देनको लागि चाहिँ यो 0 to 100 भनेको चाहिँ मोर देन 0, मोर देन 0को 100, मोर देन 20को 92, मोर देन 40को 52, मोर देन 60को चाहिँ 10 भनेर हामीले यसरी बुझ्छौँ है त। अनि तपाईँको मोर देन 80को चाहिँ 0 नै हुन्छ। किन 0 हुन्छ भन्दाखेरि त्यहाँ मोर देन 80 भन्ने हाम्रो क्लास इन्टरभल नै छैन होइन, त्यस कारण त्यसको फ्रिक्वेन्सी चाहिँ 0 छ है त। यहाँ हामीले त्यसपछि चाहिँ उता यो ग्राफ गएको छैन। अब यो पनि त्यसरी नै हामीले कन्स्ट्रक्ट गर्छौँ त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी लिएर है त। अब यो यसलाई चाहिँ तपाईँको लेस देन ओजाइभ भन्छ, यो चाहिँ मोर देन ओजाइभ भन्छ। अब हाम्रो नर्मल्ली हेर्दाखेरि चाहिँ तपाईँको यो लेस देन ओजाइभ र मोर देन ओजाइभ चाहिँ जहाँनिर इन्टरसेक्ट गर्छ नि त्यो चाहिँ हाम्रो मेडियनको भ्यालु हुन्छ कि है त। हामीले यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भलाई चाहिँ भनौँ न लेस देन सिएफ र मोर देन सिएफको कर्भलाई चाहिँ जहाँनिर इन्टरसेक्ट गर्छ नि त्यो इन्टरसेक्टिङ पोइन्टमा चाहिँ हाम्रो मेडियन फाइन्ड हुन्छ है। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ यो एउटा एक्स एक्सिस र वाइ एक्सिसको लाइन भयो अरे है त। फर इक्जाम्पल यो चाहिँ तपाईँको वाइ एक्सिस भयो, यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी, यो चाहिँ तपाईँको एक्स भयो है, यसले मोर देन ओजाइभ भयो, अनि यो चाहिँ तपाईँको लेस देन ओजाइभ भयो अरे होइन। अब यो जुन पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ नि हो त्यो इन्टरसेक्ट गरेको पोइन्टमा चाहिँ तपाईँको के हुन्छ त मेडियन हुन्छ है त, मेडियन लाइज गर्छ है। So this is the median value है त यो कर्भमा चाहिँ है। हामीले यसरी पनि तपाईँको मेडियन चाहिँ एलोकेट गर्न सक्छौँ है त यहाँबाट। अब यहाँ केही मैले तपाईँहरूलाई होमवर्क दिएको छु फ्रम the given data है। क्लास इन्टरभल भनेको तपाईँको 0 to 4 frequency 4 छ है, 4 to 8 frequency 6 छ, 8 to 12 frequency 2 छ, 12 to 16 frequency 3 छ, 16 to 20 यो चाहिँ 16 हो है, यसलाई 16 लेखौँ, 16 to 20 चाहिँ तपाईँको फ्रिक्वेन्सी 5 छ है त। अब तपाईँले यहाँबाट के बनाउनु पर्यो भन्दाखेरि एउटा हिस्टोग्राम बनाउनु पर्यो र अर्को फ्रिक्वेन्सी पोलिगन बनाउनु पर्यो र अर्को ओजाइभ कर्भ बनाउनु पर्यो। यो चाहिँ तपाईँको लेस देन र मोर देन दुइटै हो है त। अब आजलाई यति गरौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ एज युजल learning@dorwork.edu.np हो। अब अर्को कक्षामा चाहिँ अर्को पाठ लिएर उपस्थित हुनेछु। भनेको मतलब स्ट्याटिस्टिक्सबाट चाहिँ हामी होइन एरिथमेटिक मिन भनौँ न मेजर अफ सेन्ट्रल टेन्डेन्सी र क्वार्टाइल्सको बारेमा कुरा गर्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ धन्यवाद।